Hello everyone, welcome to my vlog again. आज चाहिँ म एकदम त्यो भात खाने एकदम क्रेभिङ भइरहेको थियो, त्यसमाथि पनि दालसँग भात खाने एकदम क्रेभिङ भइरहेको थियो। सो त्यही भएर आज चाहिँ मैले आफै घरमा बनाएर दाल, यो भनेको भुजिया, आलु भुजिया अनि गोलभेडाको त्यो ठुलो रुखमा फल्ने गोलभेडाको अचार, प्याज, खुर्सानी र अम्लेट गरेर चाहिँ यसको मुकब्याङ गर्न जाँदैछु। अब हेर्दै जानु होला मैले कति टाइममा खाइसक्छु होला है। अब यसो हेरौँ खाइसकिन्छ कि सकिँदैन। ओके, let's start. म अब मुकब्याङ सुरु गर्न जाँदैछु है। दालसँग भात है। हेरौँ कस्तो छ फर्स्ट बाइट। एकदम मिठो बनेको छ। मैले आफै बनाए पनि कहिलेकाहीँ त मिठै बन्छ क्या मैले पनि होइन। रातो खोर्सानी उसमा रातो खोर्सानी मैले तेलमा के अरे तेलमा भनेर चाहिँ दालमा झानेको थियो, दामी स्वाद आउँछ यसको पनि। यो गोलभेडाको अचार चाहिँ अलिकति अमिलो हुन्छ, त्यही पनि टेस्ट गरेर त्यो अमिलो छ। यो अमिलोको लागि ब्यालेन्स गर्नलाई मैले खुर्सानी ल्याएको छु, यो खुर्सानीसँग खान्छु। यो चाहिँ अम्लेट। वास्तवमा भन्यो भने नेपालीको लागि दाल भात नै मिठो हो क्या, जति जे भने पनि होइन। दाल भात भनेपछि दाल भात पावर 24 आवर्स होइन, त्यो उखान त लागु गर्नु पऱ्यो नि त। खुर्सानी डेन्जर पिरो रहेछ। प्याज। दाल पनि दामी मिठो भएको छ। एउटा खुर्सानी सक्यो। यसरी दिनको दाल भात खायो भने त मोटाएर डबल साइजमा हुन्छ होला म त।
जति जे भने पनि दाल र भात खानु चाहिँ हैन, दाल र भातसँग खानु चाहिँ एकदम स्वाद फरकै हुन्छ क्या। आलु भुजिया पनि मिठो भएछ। अर्को खुर्सानी। मलाई चाहिँ प्रायः जसो फेरि भात खाँदाखेरि टन्न दालमा खानै मजा लाग्छ हैन। अब कहिलेकाहीँ बनाउन अल्छी लाग्छ र मात्रै हो, त्यही भएर मात्रै अब सुक्खा खाने हो, नभए भन्दा मलाई मनपर्ने भनेको चाहिँ दाल भात नै हो। दालसँग खुब मिठो लाग्छ। दुईवटा खुर्सानी सक्यो। आमामा डेन्जर पिरो। यो अमिलो त खानै सकिन्छ। यो गोलभेडाको अचार चाहिँ अमिलो भएर खानै अप्ठ्यारो भयो, त्यही पनि किन खेर फाल्नु होइन, खानुपर्छ। डेन्जर पिरो भयो। खुर्सानी सिँगै टोकिदिएको। र लास्टमा सबै मिक्स यति गरेपछि दामी हुन्छ। आजको मुकब्याङ पनि सक्यो। कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि यस्तै गरेर अरू पनि नयाँ नयाँ खानेकुराको मुकब्याङ ल्याउन कोसिस गर्छु गर्नु चाहिँ होइन। तबसम्मको लागि हेर्दै गर्नु होला। Bye bye. पानी त खानु पर्यो। खलास। ओके, मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।